यहाँनिर अस्ति कविता नेपाली चढ्न गएको मकैले फुलेछ साथीहरू। गाउँमा त चोरेको त खाने मकै चाहिँ क्या यार आम्बो कसैको ससुराली एक्लै कुट्दै हुन्छ धान। यो कालो कालो चाहिँ यो सेतो चाहिँ अलिक मिठो हुँदैन। जोक रमाइलो छ नि हौ साथीहरू, रुखमा तोर्लुङ्गा झुन्डिरहेको छु। ए यो चाक उयो भइसक्यो क्या, दुलो परिसक्यो। अनि तर्सिनुपर्छ कि मलाई ढोक्नुपर्छ? यो चाहिँ मैले निफानिरहेको थिएँ, अहिले आएर मम्मीले गर्दाखेरि हाम्रो गोरु तामाङहरूले कुहिरोले आथाए आथाए, नेपालको झरपतले करेन्ट लाथाए। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो न्यु डे न्यू भ्लगमा। आज चाहिँ म घरको भ्लग लिएर आउँदैछु साथीहरू होइन। सो साथीहरू, आज म के गर्छु त्यो डेमा घरमा, फर्स्टमै चाहिँ म तपाईँहरूलाई देखाउने छु गाउँको लोकल बखडा खान जाँदैछु साथीहरू। म बिहान बिहानै होइन, मकालु हिमाल देखिरहेको छु साथीहरू। बिहान बिहानै घाम लागिरहेको छ, यस्तो घाम लागेको बेला भर्खर उठिरहेको छ साथीहरू। म चाहिँ मस्त बेलुका ढिलो ढिलो आइपुग्यो यसो। म चाहिँ भर्खर उठेको होइन, अब म चाहिँ साथीहरू बखडा खान गइरहेको छु। हेर्नु न हौ साथीहरू, आम्बो है, मकालु हिमालमा त क्या हिमाल लागिरहेको रहेछ यार। यहाँनिर अस्ति कविता नेपाली चढ्न गएको भए म देख्थेँ नि साथीहरू, सब देखिन्छ नि सब। साथीहरू हेर्नु न हौ, हाम्रो गाउँ त क्या यार आम्बो हरियाली भइरहेको रहेछ, मकै नै मकै भइरहेको रहेछ होइन। तर एउटा कुरा चाहिँ के साथीहरू, हाम्रोमा फुल नै फुलेर सक्न लागेछ क्या। मैले फुल हेर्न मन थियो यार, तर कस्तो भएन। अस्ति मैले देखा भनेको थिएँ नि फुलहरू, यहाँनिर सेतो कुन हो, यहाँ सेतो छ, हल्का छ, यसको बास्ना दामी आउँछ होइन। अनि यो पनि हो होइन, यसलाई कमलको फुल भन्छ है साथीहरू। यहाँनिर अनि अम्बक फलिरहेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यहीँ यो हो क्या अम्बक चाहिँ, कुन हो यो चाहिँ माथि बखडा छ, अब चोरेर खाने हो, गाउँमा त चोरेर त खाने हो साथीहरू होइन। अनि हेर्नु न मकै चाहिँ क्या यार आम्बो त्यतिका। अब काँक्रा बिस्तारै फल्छ होइन, काँक्राहरू अहिले बेला चाहिँ भएर होइन, किनभने मकैले त फुलेको छैन नि त। मकै फुल्छ, जुङ्गा आउँछ, घोगा लाग्छ, अनि काँक्रा फल्छ, त्यस्तो हुन्छ है साथीहरू। सो म बखडा छ कि छैन साथीहरू तपाईँहरूलाई देखाउँदैछु होइन। प्लिज मेरो गाउँको भ्लग चाहिँ हेर्दै गर्नु होला साथीहरू, म तपाईँहरूलाई नयाँ नयाँ कुरा लिएर देखाउने नै छु। मेरो घर चाहिँ हेर्नु न पर हो बढी यस्तो छ है साथीहरू मेरो गाउँ चाहिँ होइन। कसैको ससुराली पनि होला यो गाउँ होइन, किनभने हाम्रो दिदीहरूको ससुराली, दिदीको बुढाहरूको ससुराली नै त हो नि हौ यो। अनि मेरो पनि हुन्छ होला कुनै दिन होइन कसैको ससुराली। यस्तो छ साथीहरू, हेर्नु न क्या दामी भ्यू देखिरहेको छ बिहान बिहानै। त्यो परको चाहिँ मेरो घर हो होइन, त्यो तल्लो भनेको चाहिँ हाम्रो छिमेकी दाईको घर हो। अनि यस्तो छ साथी, यता यहाँ चाहिँ कोही हुनुहुन्न रहेछ, अनि म चाहिँ छु है फेरि यता साथीहरू। यस्तो छ, यस्तो छ। अनि यस्तो छ है बिहान बिहानैको मौसम चाहिँ। यो नि हाम्रो ठुलो बुवाको घर यता पनि छ होइन। अनि म चाहिँ यसरी जाँदैछु साथीहरू, यहाँ त कोही पनि हुनुहुन्न रहेछ। हेलो भाउजू, ओहो एक्लै कुट्दै हुन्छ धान? राम राम राम। हाम्रो भाउजूले चाहिँ यसरी बिहान बिहान एक्लै धान कुट्दै हुनुहुन्छ साथीहरू। यस्तो जाँगर हिलो भाउजू कहाँ पाउनु हौ, तर एक्लै चाहिँ गाह्रो हुन्छ हौ साथीहरू। कुट्ने नि आफै, अनि धान लाउने पनि आफै, अनि भरे निफार्ने नि आफै। तर यता भिडियो कलमा सोल्टीसँग बोल्दै हुनुहुँदो रहेछ हाम्रो भाउजू। म चाहिँ बखडा खाने गएको है भाउजू। हेर्नु न साथीहरू, टमाटरै टमाटर छ क्या यहाँ चाहिँ। घरमा मान्छे चाहिँ छैन, तर टमाटर चाहिँ धेरै देखिँदो रहेछ। बखडा खानु जाऊँ है भाउजू, मान्छे नै हुनुहुन्न क्या साथीहरू यहाँ चाहिँ। बखडा आम्बो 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 आम्बो, के हो साथीहरू यो, के हो के हो? वा रातै भइरहेको रहेछ, यहाँबाट देखिन्न होइन साथीहरू। म तपाईँहरूलाई हेर्नु नै, मेरो त मुख पो रसाउनु थाल्यो बिहान बिहानै। आम्बो अब बखडा खाने हो साथीहरू, बखडा खाने हो, चोरेको हो नि फेरि। ल पख्नुहोस् साथीहरू, पख्नुहोस् पख्नुहोस्। हेर्नु नै, वाउ बखडा चाहिँ यता छ है साथीहरू। तल हेर्नु न आमा, क्या फलिरहेको रहेछ लटरम्मै। यसको होस चाहिँ साथीहरू यहाँ माथि हुनुहुन्छ कि अहिले मैले देखेँ भने मार हुन्छ। वाउ आम्बो हेर्नु न यहाँ।
गोरु जुरे हो त्यो, सब पऱ्यो हो। हेर्नु साथीहरू, आम्बो यो यस्तो चाहिँ मिठो हुन्छ क्या, यो कालो कालो चाहिँ, यो सेतो चाहिँ अलिक मिठो हुँदैन। बिजोग रमाइलो छ नि हौ साथीहरू, रुखमा तोर्लुङ्गा झुन्डिरहेको छु, चाकमा चोखेले हानेको हानेकै छ। आज त मर्न लागिसक्यो, यो चाक उयो भइसक्यो क्या, धुलो परिसक्यो। आयो यहाँनिर प्लास्टिक छ होइन, म यहाँ टिप्ने अनि भोलि टिप्ने क्या। अहिले मलाई यो बखडाको होस्टले चाहिँ मार्नुहुन्छ यार। अलैँची पनि रहेछ साथीहरू, अलैँचीमा त बखडा पो फलिरहेको रहेछ। म चाहिँ माथि भेटिनँ, अब यहाँबाट एक दुईवटा टिपेर जानु पऱ्यो। क्लियर पो देखिन्छ त साथीहरू, तपाईँहरूले राम्रो देखाउन सकिन्न होला कि, तर खतरा देखिन्छ। यति भयो है साथीहरू। साथीहरू म चाहिँ भाउजूलाई लगिदिने हो होइन, किनभने हाम्रो भाउजूलाई चाहिँ यस्तो खानु मन लाग्ने भइरहेछ क्या, खानु मन लाग्ने खालको हुनुभएको छ। सो मैले चाहिँ उहाँको लागि विशेष गरेर लगिदिएको। भाउजू धान फल्यो? फल्न लागेछ, भाउजूको बिजोग छ नि, के गर्नु, म सघाइदिन्थेँ तर मेरो फेरि यहाँनिर भाउजूहरू जानुहुन्छ कि, अनि फेरि भ्याउँदैन नि त साथीहरू, त्यही भएर म चाहिँ जान्छु अब होइन। मैले यति भेला पारिसकेको छु। यहाँ हेर्नु न साथीहरू, मैले के भेटेँ, यो चाहिँ नेबारा हो है साथीहरू, यो मिठो हुन्छ क्या, यो पनि पोथी नेबारा र भाले नेबारा भन्ने हुन्छ होइन। यो चाहिँ पोथी हो, मिठो हुन्छ क्या। यहाँ मैले बडाबाहरूकोमा चाहिँ अनि टिपेर हिँडेको, बडीलाई के सोधिरहने भनेर म चाहिँ यतिले यो बखडा चाहिँ हाम्रो होइन, तर गाली गर्नुहुन्न हाम्रोमा, किनभने यसरी खोला भएको चिजहरू केही भन्नुहुन्न क्या। सो मैले चाहिँ सोधिनँ, तर पनि मैले नसोधी पनि टिपेर ल्याएको छु, त्यस्तो गाली गर्नुहुन्न क्या, त्यही भएर पनि मैले ढुक्क भएर टिपेर ल्याएको। गएर बुबु, बुबु त म आएर तर्सिनु पो भयो। अनि तर्सिनुपर्छ कि मलाई ढोग्नुपर्छ? ऊ चाहिँ म आएँ भनेर कस्तो रमाउनु भयो। यहाँ चाहिँ मम्मीले के भन्छ तोरी निफानिराख्नु भएको छ, यो चाहिँ निफान्नु पर्ने हो। यो चाहिँ मैले निफानिरहेको थिएँ, अहिले आएर मम्मीले गर्दाखेरि
तैँले यो के गर्यो?
आया के हो
कपाल किन रातो बनाइस्?
होइन,
नकलाइस्।
कपाल रातो भएको कारणले आज घरमा कुटाइ खाएको छु साथीहरू। आया ढाड भाँच्यो झनै, दाजुले कुट्नु भयो कपाल मेहेन्दी लगाएकोले। आया दुई कुचोको डाला खाएँ। आयो एक वर्ष हुन आँटिसक्यो लाग्यो, आज देख्दै हुनुहुन्छ ढाड पनि भाँच्यो झन्। के भयो त अनि, म कति राम्रो देखिरहेको छु रातो कपाल बनाएर। कुटाइ खाएँ, कुचोको डाला चाहिँ दुई। दुख्यो नि त नि साथीहरू, दुई कुचोको डाला खाँदा चाहिँ कसलाई दुख्दैन हौ। आइ ढाड झनै भाँच्यो, देख्नु भएको थिएन नि त, अन्त अहिले कपालमा रङ लगाएको मन पराउनु हुन्न, अनि मैले कपाल यस्तो गरिरहेको नि त, त्यही भएर देख्नु भएछ। अनि कुद पछाडिबाट अगाडि त्यहाँ के के भन्दै थियो, कुद दुई डाला हान्नुभयो कुचोको त्यही पनि। आयो म त मर्छु होला हौ। आयो यहाँ चाहिँ मकै के चिरिक्क भएछ, गोड्नु भएको रहेन रहेछ नि त। गोरुहरूलाई पराल दिनु गएको साथीहरू, गोरुहरूलाई पराल दिनु गएको। उठेर मुख धोएर फ्रेस हुँदै गरेँ भनिरहेको थिएँ, गोरुहरूलाई पनि खाजा दिएकै छैन हौ। अनि म चाहिँ खाजा दिनु गइरहेको छु। यहाँ घाँस रहेछ, यहाँ चाहिँ पाडे रहेछ होइन, अब यसलाई पनि त दिनु पर्यो। यसले मलाई हेरिरहेको छु, ओइ के छ खबर तेरो? हो यो चाहिँ हाम्रो पाडा हो होइन, तेरो खबर के छ? साथीहरू तपाईँहरू पनि यस्तै हुनुहुन्छ अरे त, यत्रो यत्रो नाक भएको। चाहिँ हाम्रो पराल छ होइन, मचानमा यसरी पराल राखिएको छ। अब यहाँ तल छ क्या गोरु चाहिँ हाम्रो यहाँ तल छ। यो चाहिँ अस्ति मम्मी र मैले पिण्डाले रोपेकै साथीहरू। अनि यो बाँसमा चाहिँ जुन यहाँ लहरा गइरहेको त्यो चाहिँ घर तरुल हो साथीहरू। म चाहिँ यसरी पराल लगेर जाँदैछु होइन गोरुलाई, बिहान बिहानै आफूले कुटै खाएर गोरुलाई पराल खुवाउने पहिलो व्यक्ति मै हो साथीहरू होइन। गोरु दाजुहरू चाहिँ सुतिराख्नु भएको छ। अहिले म हेरेँ न, अब म गएपछि उठ्छ, उठ्यो पो, उठ्यो पो, उठ्यो है। अब अर्को पनि उठ्छ क्या। ए मेरो चाहिँ फेरि बिहाल चाहिँ उठ्यो है यो पनि। तिमीहरूलाई म त यहीँबाट फ्यालिदिन्छु नि। हाम्रो गोरु तामाङहरूले चाहिँ यहाँनिर पराल खाँदै हुन्छ साथीहरू होइन। मैले पराल दिइसकेको छु। यो चाहिँ हाम्रो ब्याड हो क्या, बिउ राख्ने मकै बारीलाई बिउ राख्छौँ यहाँनिर। बुवाले अस्ति जोतिराख्नु भएको रहेछ यहाँ। यो हो हाम्रो खेत, अनि यहाँ पर छ हाम्रो खेत, यहाँ मकै बारी रहेछ, यहाँ तल पनि मकै बारी रहेछ, यो चाहिँ हाम्रो होइन। अनि हेर्नु न यहाँ माथि कत्रो कत्रो गरा, यता पनि गोरु तामाङहरू हुनुहुँदो रहेछ। साथीहरू यहाँ चाहिँ मेरो प्रिन्सेस छ, यहाँ भित्र छिल्दै हुनुहुन्छ मेरो सानीहरू। हिजोको क्या मेरो सानो मेरो प्रिन्सेस। हेलो सानो, हेलो हेलो, हे ला ला। मेरो सानोहरू चाहिँ हिजो आएको हो होइन, हिजो बेलुका दाजु भाउजूहरू बेलुका आउनुभयो, मभन्दा नि अलिक ढिलो आउनुभयो क्या। अनि म चाहिँ अलिक अगाडि आइपुगेँ, उहाँहरू चाहिँ बाइकमा आउनुभएको क्या। अनि खेलिरहेको छ, तर अब जान्छ मेरो सानो चाहिँ जान्छ है, जाने है। सानी सानी के गरेको हौ? ओ यस्तो यस्तो छ कि यो चाहिँ। ओ हेर्नु न हौ, यति धेरै निपान्नु पर्ने छ। यति चाहिँ भर्खर निफान्दैछु, मम्मीले निफान्नु भयो धेरै त, अनि मैले चाहिँ अब भर्खर गरेको छु। यता छ फेरि यत्रो बोराले एक बोरा निपान्नु पर्ने छ साथीहरू। हेर्नु न यसको भुसहरू चाहिँ यस्तो छ क्या। मम्मीले चाहिँ यहाँ पर बाख्राहरू पकाइराख्नु भएको छ क्या, घाँसै घाँस छ नि त। अनि कुखुराहरू चाहिँ फेरि हेर्नु न, हाम्रोमा कुखुरा यति छ है साथीहरू। आ कुखुरै कुखुरा रहेछ हौ, काटेर खानु पर्ला एउटा चाहिँ। साथीहरू म चाहिँ यहाँ भात बसाउनु लागेको होइन, हेर्नु न यत्रो यति भात बसाएको, मम्मीले चाहिँ कत्रो भात बसाउनु आँटेको भन्दै हुनुहुन्थ्यो क्या। तरकारी त अघि बाँकी रहेछ, खुट्टा काट्यो हौ साथीहरू बसिलोले, हेर्नु न। साथीहरू म चाहिँ हाम्रोमा अहिले यहाँनिर पानी मरिरहेछ क्या धारामा। अनि हेर्नु न गाउँमा जम्बु लिएर पानी थाप्न पो गएको त म त। खै कता आएको? ए हाम्रो चाहिँ बुवाहरू मिल जानु भएको थियो क्या, यहाँनिर मिल बिग्रिरहेको छ, ढिकीमा कसले कुटेर खाने बर्खाको बेला। अनि मिल जानु भएको थियो, मिलबाट आउनु भएको छ, पानी छैन क्या, सकिरहेछ। कुहिरोले आथाए आथाए, नेपालको झरपतले करेन्ट लाथाए भन्थ्यो अरे, यही हो है साथीहरू करेन्ट लाथाए गर्ने चाहिँ। ल यहाँ पनि रहेन पानी त, गाउँ गइसकेको छैन नि साथी, अब माथिल्लोमा गएको। नेपालमा यसरी पानी बोकेर खाने पहिलो व्यक्ति पुष्पा तामाङ। घामको सदुपयोग गर्दै साथीहरू यसरी यत्रो धान चाहिँ सुकाउनु पर्ने हुन्छ होइन, यो एउटा बोरा। अनि यो धान सुकाएर भोलि गाडी आउँछ होला, अनि गाडीमा पठाएर मिलमा कुट्नुपर्ने आज बुवा। साथीहरू म चाहिँ नुहाइसकेँ, नुहाइ धुवाइ गरेर होइन अहिले चाहिँ एकदम बसिरहेको छु, त्यही पनि मकैबारीतिर होइन, किनभने मलाई कस्तो हावा खान मन लाग्यो, हावाहरू चलिरहेछ, पानी पर्ने रहेछ क्या साथीहरू आज। अनि पानी त बेलुका पख सधैँ पर्छ क्या, अनि मौसम चाहिँ यस्तो कालो भइरहेछ होइन, यस्तो छ मौसमहरू चाहिँ। साथीहरू तपाईँलाई एउटा चिज, यो के हुन सक्ला? अम्बक, this is अम्बक। यो अम्बकको फुल हो, यो अम्बकको चिचिला हो। यो सबैभन्दा मिठो अम्बक छ क्या, मैले यहाँ खाएँ मध्येको दोस्रो मिठो अम्बक यहाँ तल छ अलिक मिठो चाहिँ, यो चाहिँ हाम्रो काकाहरूको पर्छ होइन, त्यो चाहिँ हाम्रो हो। अनि उहाँ पर यो पनि अम्बक हो, त्यो हाम्रो हो होइन। अनि यता पनि छ हाम्रो अम्बक, अनि घर पछाडि पनि छ साथीहरू, हाम्रो चाहिँ अम्बकै अम्बक छ क्या हाम्रो घरमा चाहिँ। अनि त्यस्तो छ। अब यो अलिक समयपछि खाने हुन्छ होइन। ए एउटा कुरा साथीहरू देख्न सक्नुहुन्छ, त्यो सभा खोला हो, त्यो पनि यो लङ्का खोला हो, लङ्का र सभा मिसिएको छ यहाँ चाहिँ होइन, तिनवटा खोला मिसिएको छ यहाँनिर चाहिँ होइन। अनि त्यो बिचको जुन छ त्यो चाहिँ हाम्रो बजार एरिया होइन, यस्तो छ, यहाँबाट त्यस्तो देखिन्छ। अनि चाहिँ हाम्रो छिमेकी दाजुको घर हो। यहाँनिर आँसुले चाहिँ मकै छाड्दै हुँदो रहेछ क्या, यो जति ठुलो भयो त्यति छाड्दै राखेर छाड्दै गरेर हामीले चाहिँ यसरी भित्तामा राख्छौँ कि यहाँ पोको पारेर राखिराख्नु भएको छ आँसुले चाहिँ। यहाँबाट आँसुले चाहिँ नि अझै पनि मकै छाड्दै हुनुहुन्छ। आँसु किन छाड्नु भएको यसरी मकै?
किराले खाएको नि हौ, के गर्नु त यो?
ए
यस्तो स्यादर सिदुर परेको।
ए किराले खाएको पो छाड्नु भएको? बाक्लो भएर पनि होला नि त।
बाक्लो भएर किराले खाएर अघि त घामले सक्नै सकिनँ, अब अहिले त अलिक शीतल भयो।
ए अन्त नि
अनि
आँसुले मलाई ढाँट्नु दिनभरि फोनमा, कुन चाहिँ काकासँग फोनमा बोलेर हो, आँसु फोनमा बोलेकै हो बोल्नु भएको।
आजलाई सुनाउँदा मेरो बाजे बोजूलाई सुनाउँदा पनि डर लाग्यो पो त मलाई।
अनि आम्मामा यत्रो हाम्रो आँसु चाहिँ डन हो नि फेरि घरको गर्मी।
जान्छु आफ्नो काम।
गर्ने आफै हो होइन,
हो, मैले चाहिँ आँसुलाई हौसला छोडिदिएको, दिनभरि फोनमा मल्नु भयो क्या आँसु चाहिँ घाम ताप्ने शीतल ताप्ने निउले।
डर लाग्दैन छोरी।
मकैले फुलेछ साथीहरू, यसरी फुल्दै आउँछ टुप्पाबाट चाहिँ होइन। अनि यो बिचमा घोगा लाग्छ।
अब गोरुलाई आगो आएको देखेन
आउनुभयो भर्खर।
भर्खर।
आगो चाहिँ मिलबाट आउनु भएको छ क्या, मिल जानुभएको थियो, हाम्रोमा मिल बिग्रिरहेको छ नि, तल लगेर कुटेर लानु भएको छ आगोलाई चाहिँ। साथीहरू मेरो गाउँको अब दुईवटा जति भ्लग आउँछ होला सायद। भोलि चाहिँ मेरो अलिक बाहिरको मान्छे आउनुहुन्छ, त्यस्तै भ्लग आउँछ त्यस्तै टाइपको होइन। अनि सो साथीहरू आजको भ्लग यस्तै भयो होइन। आउँदो दिनमा नयाँ भ्लग लिएर आउनेछु भन्ने बाचाका साथ यो भ्लगलाई चाहिँ इन्ड गर्न जाँदैछु। So thank you for watching साथीहरू, बाई।